इलामको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा चुनावी चहल पहल बढेको छ। अधिकांश एमाले निरन्तर जित्दै आएको क्षेत्र रहेको भए पनि थोरै मतान्तरले गत निर्वाचनमा काँग्रेस पराजित भएको तथा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी तथा पहिचानवादीहरूको समेत राम्रो पकड रहेको क्षेत्र मानिएकाले निर्वाचन परिणाम कसको पक्षमा आउला भन्ने चासोका साथ हेरिएको छ। त्यसो त आम मानिसको चासो मात्र होइन, कतिपय दल र उम्मेद्वारहरूले इलाम निर्वाचनलाई प्रतिष्ठाको विषय बनाउँदा चुनावी रौनक थपिएको छ। चर्चामा रहेका पात्रहरूलाई निर्वाचनका लागि साथ खोज्न समेत थालिएको छ। स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमले भाइरल मेयर हर्क साम्पाङको साथ खोजेका छन्। मेयर साम्पाङ डकेन्द्रको प्रचारमा कम्मर कसेर लागेका छन्। नेकपा एमाले शिवमाया तुम्बा हाम्फेलाई चुनावी कमान्डर तोकेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूलाई जिताउन सो पार्टीका धेरै नेता इलाम पुगेका छन्। यता 2079 को निर्वाचनमा झिनो मतान्तरले पराजित भएको नेपाली कांग्रेसले समेत दुईजना केन्द्रीय नेताहरूलाई चुनावी कमान्डर बनाएर मैदानमा खटाएको छ। अहिले विभिन्न पार्टीका चुनावी कमान्डर मात्र होइन, अन्य नेताहरू समेत इलाम पुग्न थालेका छन्। मत आफ्नो पक्षमा पार्न समाजमा चिनिएका प्रतिष्ठित अनुहारलाई आफ्नो पक्षमा पार्ने प्रयास समेत थालिएको छ। नेपाली कांग्रेसमा टिकटको रस्साकसी लामो समय चलेको भए पनि डम्बर खड्काले टिकट पाइसकेपछि अहिले इलाममा काँग्रेस एक ढिक्का जस्तो देखिएको छ। संस्थापन पक्षका खड्कालाई जिताउन इतर पक्षकै नेताहरू समेत चुनावी प्रचारमा होमिएका छन्। निर्वाचन परिणाम जसरी पनि आफ्नो पक्षमा पार्ने सबै खाले प्रयोग गर्न पछि पर्ने गरेका छैनन्। त्यसका लागि किराँत धर्मगुरुलाई समेत आफ्नो पक्षमा खुलिदिन आग्रह गर्नेहरू धेरै छन्। पछिल्लो पटक नेपाली कांग्रेसले समेत त्यस्तो आग्रह गरेको छ। काँग्रेस नेता डाक्टर शेखर कोइराला किराँत धर्मगुरु आत्मानन्द लिङ्देनलाई भेट्न इलामको लारुम्बा पुगेका छन्। केही नेपाली कांग्रेसका कार्यकर्ता सहित पुगेका उनले धर्मगुरुलाई आफ्नो पक्षमा खुलिदिन आग्रह समेत गरेका छन्। त्यसो त आफ्नो पक्षमा खुलिदिन आग्रह गर्ने काँग्रेस एक्लो पार्टी होइन, अन्य दल र उम्मेद्वारहरूले पनि यस्तो आग्रह गरिसकेका छन्। आत्मानन्द लिङ्देन कसैको पक्षमा खुल्छन् वा खुल्दैनन्, त्यसले चुनावी नतिजाका कस्तो असर पार्छ त्यो भने समयले नै देखाउला। तर निर्वाचन परिणाम आफ्नो पक्षमा पार्न उम्मेद्वारहरू सबै खाले प्रयोग गर्न तयार देखिँदा इलामको चुनावी रौनक थपिएको छ। संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको गत भदौ 26 मा निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। नेम्वाङले करिब 3 दशक लगातार प्रतिनिधित्व गरेको ठाउँमा आफ्नो नतिजा हत्याउन दल र स्वतन्त्र युवा समेत सक्रिय भएका छन्। नेम्वाङको निधन भएको केही महिनामा नै यहाँको चुनावी चर्चा सुरु भएको थियो। 2079 सालको निर्वाचनमा नेकपा एमाले नेता नेम्वाङ झिनो मतान्तरले मात्रै विजयी बनेपछि नेपाली काँग्रेस यो क्षेत्रमा यसपटक बाजी मार्ने दाउमा छ। तर गत निर्वाचनमा कांग्रेससँगै रहेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको साथ अहिले उसलाई छैन। एमाले स्वर्गीय सुभाष नेम्वाङका छोरा सुहाङलाई उम्मेद्वार बनाएको छ। सुहाङ प्रचार प्रसारमा जुटिरहेका छन्। विगतमा एमाले एक्लै निर्वाचन लड्दै आएकोमा अहिले सुहाङलाई माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपाको समेत साथ छ। अन्य दलको साथ समेत पाएपछि एमाले बलियो रहेको तर्क धेरैको छ। तर मतदाताले शीर्ष नेतृत्वले भने जसरी नै मतदान गर्नेमा भने शङ्का छ। गत मङ्सिरको चुनावमा स्वर्गीय नेता नेम्वाङले 30,020 मत ल्याएर विजयी हुँदा कांग्रेसका खड्काले 29,906 मत ल्याएका थिए। कांग्रेसले 79को निर्वाचनमा माओवादी एकीकृत समाजवादीसँग गठबन्धन गरेको थियो। यसपटक सबै पार्टी आआफ्नो उम्मेद्वार लिएर चुनावी मैदानमा जाँदा चुनावी परिणाम एमाले, काँग्रेस वा रासपा कसको पोल्टामा पर्ला भन्ने चासो छ। सबै दलहरूले हेभीवेट उम्मेद्वार उठाउँदा इलाम 2 को उपचुनाव प्रतिस्पर्धात्मक र रोचक हुने भएको छ। 2079 को निर्वाचनमा समानुपातिकतर्फ एमाले 26,562, कांग्रेसले 22,333, माओवादीले 5,153 र राष्ट्रिय स्वतन्त्र पार्टीले 4,686 मत ल्याएको थियो। एमालेको पकड क्षेत्रको रूपमा रहेको क्षेत्र भए पनि नेम्वाङले लामो समय एउटै ठाउँबाट नेतृत्व गर्दा सबैले चाहे अनुरूपको विकास र प्रगति हुन नसकेको गुनासो निर्वाचन क्षेत्रका मतदाताको छ। यति मात्र होइन, कोशी प्रदेशको नामाकरणमा व्यक्त पहिचानवादीको असन्तुष्टि पनि आउँदो निर्वाचनको मतमा नै देखिने अर्को चुनौती समेत एमालेलाई छ। इलाम क्षेत्र नम्बर 2 मा इलाम र देउमाई नगरपालिका, माङसेबुङ, चुलाचुली, फाकफोक्तुम गाउँपालिका, माई नगरका ओडा 6, 7, 8 रहेका छन्। स्थानीय तहको निर्वाचन र गत निर्वाचनको मत हेर्दा नेकपा एमाले बलियो देखि पनि अहिले अवस्था उस्तै भने छैन। नेपाली कांग्रेसको पनि यो क्षेत्रमा बलियो उपस्थिति देखिन्छ। स्वतन्त्र उम्मेदवारी दिएका मिलन लिम्बूलाई पहिचानवादीहरूले सहयोग गर्ने धेरैको बुझाइरहेको भए पनि उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्दा उनलाई पहिचानवादीहरूले समेत सहयोग नगर्ने देखिन्छ। पहिचानवादीका तर्फबाट उम्मेद्वार बनेका थेगिम पनि बलियो उम्मेद्वार हुन्। यसले अहिले नै परिणाम कसको पक्षमा पर्ला भन्ने अनुमान गर्न कठिन रहेको भए पनि दलहरूले प्रतिष्ठाको विषय बनेर निर्वाचनमा होमिँदै गरेको यस क्षेत्रमा त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।